होइन, केपी ओली भन्ने लेख्न पाइन्छ?
केपी ओली लेख्नै मिल्दैन नेपाली नागरिकतामा। अगा प्रसाद ओली पाइयो बरु।
खड्ग प्रसाद ओली लेख्नु पर्ने ठाउँमा उहाँको नागरिकतै फ्याँक छ, फ्याँक छ, फ्याँक छ, फ्याँक छ। आज बाघलाई लगेर थुनिएको छ। बाघ कहिले पनि स्याल हुँदैन, बाघै हुन्छ। यो कुरा बुझ्यो भने
ओलीको कम्बोडियामा लगानी छ भन्ने पुष्टि त राजन भट्टराईले गर्दैछ, देवराज घिमिरेले गर्दैछन्।
यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्।
हाम्रो धारणा भनेको दुर्गा प्रसाईले भुइँ मान्छे कुरा उठाएको, ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको विरुद्धमा उठाएको हो। अब उहाँले चाहिँ केपी शर्मा ओलीको कम्बोडियामा लगानी गरेको छ 21 करोड डलर, नेपाली सरदर 32.5 अरब हुन्छ। त्यो पैसालाई चाहिँ लुकाउनका लागि आज राजन भट्टराई अनि सभामुख होइन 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 उहाँ कहाँ तपाईँको
त्यो त झुटो झुटो छ नि त, त्यो त विवरणै झुटो छ त। केपी शर्मा ओलीको नामै झुटो लेखाएको छ त्यहाँ।
केपी ओलीको नागरिकता झुटा छ।
नागरिकता फ्याँकाइसक्यो, नागरिक फ्याँकाइसक्यो।
केपी ओलीको पुरानो नाम यामानाथ ओली हो।
झापामा बनाएको नागरिकता र यहाँ काठमाडौँमा बनाएको नागरिकताको प्रतिलिपि हेर्नुहोस्, तपाईँ दुइटा हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ।
केपी ओली लेख्न पाइन्छ नेपाली नागरिकतामा?
होइन, केपी ओली भन्ने लेख्न पाइन्छ?
केपी ओली लेख्नै मिल्दैन नेपाली नागरिकतामा। अगा प्रसाद ओली पाइयो बरु,
खड्ग प्रसाद ओली लेख्नु पर्ने ठाउँमा उहाँको नागरिकतै फ्याँक छ, फ्याँक छ।
नामै यामानाथ ओली हो।
तपाईँहरू विरुद्ध चाहिँ अहिले फेरि जागरण सभा गर्दैछ नि त केपी शर्मा ओलीले, एमाले।
एमा जागरण सभा के गर्ने? यी भ्रष्ट दलालीहरूले लुटेको पैसाको लागि बचाउनका लागि जागरण सभा गरेको, त्यो अरू केही पनि होइन। ल,
त्यो दल भन्न पाइएन। अहिले 1 to 1, 1 to 1 1 भएर एक मात्रै भन्नुपर्छ। हामी जनता सबै जिरोमा छ, देश जिरोमा, सबै जिरो। एक कसरी बनाउने? जनता बन्नु पर्यो।
तपाईँले जुन टोपी लाउनु भएको छ राष्ट्र राष्ट्रियता होइन, धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यसका संयोजक यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
हजुर हजुर
उहाँले अफवाह फैलाउनु भयो भनेर सरकारले भनिरहेको छ। कम्बोडियामा प्रधानमन्त्रीज्यूकै लगानी भनेर चाहिँ जसरी 31-32 अर्बको कुरा आयो नि, त्यो फेक हो भनेर उहाँलाई समातेको छ।
हजुर। ए बाबा,
तपाईँहरू आफै त्यसको संयोजकको तपाईँहरू समर्थक हुनुहुन्छ, तपाईँहरूलाई पनि समाउला नि।
त्यो सत्य सुन्नु है, एउटा सत्य कुरा तितो हुन्छ। एउटा तितो सत्यको एउटा सिरियल बनाएको थियो, सत्य कुरा तितो हुन्छ। सत्य तितो तितो मुखमा हाल्नलाई गाह्रो हुन्छ, निल्नलाई गाह्रो हुन्छ। त्यस कारणले त्यही अनुसारले हाम्रो संयोजकले समाउनु भयो। अनि आफ्नो गल्ती एक झुटो लुकाउनुकै चाहिँ झुटो बोल्न पर्छ अरे। अनि यस्तै भइरहेको छ। त्यही स्थिति भएको हुनाले हामीलाई पनि हामी सबै अभियन्ताहरू, सबै जनताहरू, सबै एकबद्ध भएर कुनै दल नभन्नु, कुनै पार्टी नभन्नु, सबैजना हाम्रो यो रोडमा आउनु पर्यो। यो सत्ता पल्टाउनै पर्छ, यो व्यवस्था खारिज गर्नै पर्छ। यो खारिज गरेन भने हामी चाहिँ नि यो देश रहँदैन। यो देश नरहने कारण के हो भने मान्छेले यो अहिलेको युवाहरूले यो कुरा बुझ्नु।
यसका लागि म पनि चिउरा खाएर बचाउन आएको योद्धा हुँ म। मैले भनेको थिएँ म सेनाको मान्छे हो।
अब यति बेला सरकारलाई सरकार विरुद्ध भ्रम छरियो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम छरियो भनेर उनीहरूले आज जागरण सभा गर्दैछन्। सत्ता एमाले लाखौं जनता।
होइन होइन, जागरण सभा भयो। जागरण सभाले गर्दाखेरि, जागरण सभाले गरेको के भने यो व्यथितिको विरुद्ध हो। यो व्यथिति भनेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध हो। त्यसो भएर आज दुर्गा प्रसाईले जे उठाएको छ त्यो मुद्दालाई आज बाघलाई लगेर थुनिएको छ। बाघ कहिले पनि स्याल हुँदैन, बाघै हुन्छ। यो कुरा बुझ्यो भने
ओलीको कम्बोडियामा लगानी छ भन्ने पुष्टि त राजन भट्टराईले गर्दैछ, देवराज घिमिरेले गर्दैछन्। यो प्रमाण नष्ट गर्नका लागि, यो प्रमाण मेटाउनका लागि एउटा जम्बो टिम यहाँ 7 गतेको कार्यक्रम भनेर जो आयोजना गरेको थियो उनीहरूले एउटा तपाईँको गुन्डागर्दी सभा भनेर भनेको थियो त्यसलाई, त्यसको तपाईँको यो कम्बोडियाको लगानीलाई पुष्ट्याइ त अब देवराज घिमिरेले डाक्टर राजन भट्टराई एमालेको गएर पुष्ट्याइ भयो। अब यो ढाक्न होइन भने यही देश जानुपर्ने, क्याम्बोडिया अहिले जानुपर्ने आवश्यकता के आइलागेको त्यस्तो?
होइन होइन, त्यो लुकाउन उहाँहरू आवश्यक के थियो? अब कम्बोडिया गएर नि त्यहाँ भएको जुन अहिले 21 करोड डलर नेपाली सरदर साढे
सम्झौताको नाममा महाकाली बिक्री गर्ने को, बिक्री गर्ने को?
महाकाली व्यक्ति को
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल 2021 को रिपोर्टले भनिदियो कि दक्षिण एसियाको भ्रष्टाचारीको मुख्य नायक केपी शर्मा ओली भनेर भनिदियो।
हो?
सभामुखज्यूहरू त औपचारिक कार्यक्रममा जानुभएको।
औपचारिक कार्यक्रममा त्यही देश जानुपर्ने, यही अवस्थामा त्यसको के बाध्यता आइलाग्यो होला, के बाध्यता आइलाग्छ होला यिनीहरूलाई?
के बाध्यता आइलाग्यो ल भनिदिनुहोस् न।
त्यसले गर्दा यी सबै नेपाली अनुहारका विदेशी एजेन्टहरूको अन्त्य हुन जरुरी छ।
यो व्यवस्था र अवस्थालाई बन्द हो कि यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको ज्यादतीको विरुद्धमा यो गणतन्त्र खारिज दिनुपर्छ, सङ्घीयता खारिज दिनुपर्छ।
नेपालका शासकहरू नेपाली अनुहारका सिआइएका रका र तपाईँको चाहिँ युरोपियन युनियनका एजेन्टहरू छन्। यसमा हामी प्रष्ट हुनुपर्छ। हामीले अब पनि अल्मलिनु हुँदैन। भ्रष्टहरूका लाखौँको तपाईँको चाहिँ समर्थकको सङ्ख्याभन्दा यी राष्ट्र र जनताका लागि यहाँ उपस्थित भएको 10,000 सङ्ख्या पनि ठुलो हो। त्यसले गर्दा आउने क्रम जारी छ। देश र जनता बचाउन स्वतःस्फूर्त रूपमा आएको
के छ आज तपाईँहरू शान्तिपूर्ण आन्दोलन
हामी
हामी
गर्नुहुन्छ कि के छ?
शान्तिपूर्ण हो,
शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी बुद्धका देशका नागरिक हौँ। हामी शान्तिप्रति विश्वास गर्छौँ। हामी आपसी सद्भाव भड्किन दिँदैनौँ। हाम्रा आन्दोलनमा कोही घुसपेट भएर कहीँबाट त्यस्तो खालको पर्यो भने यिनै पार्टीका मान्छेहरू परेका हुन्छन् र यो आन्दोलनलाई बिथोल दिनका लागि त्यस्ता मान्छेहरू हुन्छन्। त्यसमा यहाँहरूले पनि सजग हुन अनुरोध गर्दछु।
सजग हुन अनुरोध गर्नु।
धेरै कुराहरू पोल खुल्छन् भनेर हतार हतार सरकार डराएर, यी धन्नुकारीहरू, यी बेलिच्छे धन्नुकारीहरू डराएर तर्किएर भयभीत भएर अरू पनि धेरै पोलहरू बाहिर आउने भए खुल्ने भयो भन्ने यति ओम्नी थियो। ताप्लेजुङको पाथिभरा मन्दिर तपाईँको सगरमाथाको नाम्चे बजारको आसपास सबै यति ग्रुपलाई दिएको, जसको नेतृत्व अहिले जसको कमान्डिङ आङ छिरिङ शेर्पाको छोराले गर्छ। पर्यटन मन्त्री योगेश भट्टराई भएको बेला यी सम्झौताका नाममा बिक्री गरिएको छ। यी सम्पदाहरू पनि हामीले खोज्नु पर्दछ। पत्रकार साथीहरूले तपाईँहरूले पनि हेरिदिनुपर्छ, निहाल्नुपर्छ। त्यसले गर्दा 25.5 व्यक्ति सर्व
मङ्सिर 7 भनेर हल्ला निकै गर्नुभयो यहाँहरूले होइन? जति अब संयोजकै अब प्रहरी नियन्त्रणमा कतिपय साथीहरू, कतिपय अरू पनि छन्, होइन?
कति
यो अवस्थामा भने जस्तो जनलहर आउन सक्ला आजकोमा?
यस्तो छ। अहिलेको परिस्थितिमा संयोजकलाई प्रहरीले नियन्त्रण गरिसके पछाडि देशभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा झापा जिल्ला लगायतका, पश्चिममा दैलेख, रुकुम, रोल्पा लगायतका जिल्लाहरूमा पनि जिल्ला जिल्लामा आन्दोलनहरू निरन्तर रूपमा जारी छ। आन्दोलन र हुल्लुङ्गाका दुईटा परिभाषाहरू हुन्छन्। जो अस्ति हाम्रो रवि लामिछानेजीकोमा जसरी गए, जसरी पार्टीहरूका आउँछन्, तिनीहरूका हुल्लुङ्गाहरू हुन्, आन्दोलन यी होइनन्। हाम्रो आन्दोलनमा उपस्थित भएको यो सङ्ख्या, यही सङ्ख्या तपाईँ मान्नुहोस् 1 करोड सङ्ख्या हो। एउटा मान्छे हो संसारमा, एउटै हिटलर थियो, त्यो अमेरिकाको ट्विन टावर हान्ने बेलामा एउटै मान्छेले हानेको थियो। भगवान् बुद्ध एउटै हुन्। सत्य सधैँ अल्पमतमा हुन्छ, सत्य सधैँ एक्लो हुन्छ, सत्यको पछाडि भिड हुँदैन। तर अन्तिममा विजय प्राप्त सत्यले नै गर्छ। सत्यको मार्ग छोड्नु हुँदैन।
यो किन छैन?
यो आन्दोलन त हामीले यी मिटर ब्याजहरू मान्छेहरूका मुद्दाहरूमा झुटा मुद्दा लगाएर जसरी दुर्गा प्रसाईज्यूमाथि राज्यले दमन गरिरहेको छ, यो दमनको विरुद्धमा, यो विकृति व्यतिथि विसङ्गतिको विरुद्धमा हाम्रो आवाज।
शुभ नाम सर?
मेरो नवीन मैनाली, म स्वतन्त्र राष्ट्रिय अभियान नेपालको केन्द्रीय सदस्य।
सर कहाँदेखि आउनु? हजुरको नाम चाहिँ? हजुर, गोर्खाबाटै आउनुभयो? केले तान्ने तपाईँलाई?
के अब राष्ट्र बचाउ भन्ने नेताहरूले गरेको
हजुर, शुभ नाम?
मेरो नाम राजेन्द्र बहादुर।
हजुर, पुरै राष्ट्रिय झन्डा काँधमा छ होइन? राष्ट्रिय झन्डा काँधमा छ भनेको जिम्मेवारी पनि छ देशप्रतिको है।
एउटा जिम्मेवारी पनि छ हजुर, देशप्रति
यो आन्दोलनमा किन सर तपाईँ चाहिँ?
यसमा चाहिँ यस्तो छ कि हाम्रो यो लघुवित्त पीडितले गर्दाखेरि चाहिँ हाम्रो देश पीडित, देशै पीडित छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी वीरगञ्ज वर्षादेखिबाट र हाम्रो लगभग लगभग 1500 जना हामी पीडित पनि यहाँ झारेको छौँ होइन। आज हजुर 1500 जना होइन।
1500जना
र यसमा चाहिँ के छ भने अरू आउँदै पनि छन् हाम्रो होइन, हाम्रो आउँदै पनि छन् र कोही आउँदै आइ बाटोमा छन् होइन।
खोइ त
यो कारणले गर्दाखेरि जसरी आज 7 गतेको हाम्रो यो अन्तिम भनेको सबै देशैलाई थाहा भएको कुरोले गर्दाखेरि चाहिँ हामी आएको थियौँ। र जसै हाम्रो दुर्गा दाईलाई अहिले चाहिँ प्रशासनले उहाँलाई चाहिँ आफ्नो हिरासतमा राख्नुपर्छ। यो भनेको हाम्रो नेपाल सरकार केपी ओली भनेको उहाँलाई हिरासतमा राखेको नै उहाँको केपी ओलीको आफ्नो कमजोरी हो।
त्यही त।
किनभने सेम ऊ आफै उहाँकै आयु नै घटिरहेको छ कि यो कारणले गर्दाखेरि हाम्रो सत्यतालाई चाहिँ अहिले चाहिँ छोपिएर हाम्रो पीडितहरू जतिलाई चाहिँ एउटा भ्रम फैलाइरहनु भएको छ हाम्रो नेपाल सरकारले कि आज यी यसरी हामीले पटक पटक हामीले उहाँलाई चाहिँ यसरी हामी बन्दीमा राख्दाखेरि पीडितहरू पनि भड्किएर चाहिँ पछाडि हट्छन्, ए यो साँच्ची नै हुँदैन क्यारे। र।
दर्शक, यति बेला हामी कोटेश्वरमा छौँ र बृहत आन्दोलनको तयारी भइरहेको छ। यति बेला हामीसँग हुनुहुन्छ महिला संयोजक, महिला प्रवक्ता विष्णु दिदी हुन्छ। नमस्कार दिदी, के छ तयारी?
नमस्कार।
तपाईँहरू आन्दोलनका लागि सडकमा बस्नु भएको छ, आज कस्तो हुनेछ यहाँनिर थोरै बताइदिनुहोस् न।
भव्य कार्यक्रम हुन्छ।
हजुर
नमस्ते। भव्य कार्यक्रम हुँदैछ यहाँनिर। हामी अब यो आन्दोलन मङ्सिर 7 हाम्रो यो अभियानको सुरुवात पनि हो, होइन?
हजुर
यो मङ्सिर 7 आन्दोलनको ब्रान्ड पनि भइसकेको छ।
हजुर।
आजबाट अब जहिलेसम्म यो व्यवस्था फालिँदैन तबसम्म हामी आन्दोलन सडकमा सुत्ने हो, सडकमै बस्ने हो, सडकबाटै आन्दोलन गर्ने
बस्नु बस्नु सबै।
भनेपछि तपाईँहरू आज मात्र होइन, यो व्यवस्था नफालुन्जेलसम्म महिनौसम्म बस्न तयार हुनुहुन्छ।
हो। निरन्तर एकदम निरन्तर हो, हामी एकदम एकदम तयार हो एकदम।
त्यसरी त हाम्रो प्रेम सर हुनुहुन्छ। प्रेम सर नमस्कार।
नमस्ते।
के हो नेपाली झन्डा हातमा बोकेर सडकमा बसिरहनु भएको छ तातो घाममा, यो के को लागि लडिरहनु भएको छ तपाईँहरू?
यो अहिले लोकतन्त्रमा, लोकतन्त्र जति बेला लोकतन्त्र भएको देशमा नागरिक अधिकारहरू जति बेला हनन हुन्छ त्यति बेला राज्यले क्रूरता र एकदमै दमनको स्थितिमा प्रस्तुत हुन्छ।
हजुर हजुर
आज हामीले जुन लोकतन्त्रको एकदम उज्जवल नाम हो त्यो ओझेलमा पर्यो।
हजुर
जनताका मौलिक अधिकारहरू कुण्ठित भए। जो आवाज बोल्ने मान्छेहरूलाई आज झुठा मुद्दा लगाएर एउटा हिरासतमा राखियो। त्यस कारणले पनि हामीले विगत लामो समयदेखि मङ्सिर 7 सबैको साथ यो भ्रष्टाचार, तस्कर, दलाल राज्य सत्ताको पत्ता साफ भनेर हामीले पूर्व घोषित कार्यक्रम अनुरूप आज मङ्सिर 7मा हामीले यहाँको प्रशासनले, आज मैले दुःख साथ भन्नुपर्छ, लोकतन्त्रमा यसरी सीमित ठाउँमा आन्दोलन, सीमित घेरामा यहाँको राज्यले जो बोल्न पाउने अधिकार, 31 बुँदे मौलिक हक, जो नागरिक स्वतन्त्रताको हक, आवासको हक, गाँसबास कपासको हक, श्रम शिक्षा रोजगारको हक, यी सबै कुण्ठित गरेर आज हामी नेपाली जनतालाई सीमित ठाउँमा हेर्नु न, गणतन्त्र, उत्कृष्ट गणतन्त्र विश्वकै अहिले यो सरकारले र यहाँका राजनीतिक पार्टीले विश्वकै उत्कृष्ट संविधान भनेको होइन।
हजुर हजुर
अनि यो लोकतन्त्रमा हामीलाई बोल्नका लागि सीमित, आज सीमित घेरामा के, त्यो पनि सुरक्षाकर्मीहरूको बिचमा हामीलाई सीमित घेराबन्दी गरेर हाम्रा आवाजहरू दबाउने काम गरिएको छ। र यो कारणले पनि हाम्रो आवाज दब्दैन कि हामी सत्यको पक्षमा छौँ। यो सत्यको आवाज कहीँ दब्दैन।
हजुर।
त्यस कारणले हामी अब यो निरन्तर जबसम्म यो राज्यले यी जनताका आवाज बोल्दैन, यी गरिब दुखी जनतालाई तपाईँको राम्रोसँग गाँसबास कपासको व्यवस्था हुँदैन, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था हुँदैन, महिला अधिकार स्थापित हुँदैन, विद्यार्थीहरूको अधिकार स्थापित हुँदैन, किसानहरूका समस्या समाधान हुँदैनन्, यहाँका तमाम उद्योगी व्यवसायीहरू अहिले तात पल्टेको अवस्थामा जो ब्याङ्कको वित्तीय पीडाबाट छटपटिरहेका जनता, जुन राज्यको हेर्नुहुन्छ भने 10% भन्दा माथि ब्याज लिन नपाउने राष्ट्र ब्याङ्कको नीति अनुरूप आज जुन ब्याङ्क कर एसोसिएसनले 10%, 9%, 7% लिएको ब्याजलाई 18-22% गराएको छ। जहाँ चरम लुट भ्रष्टाचार हुन्छ, जुन राज्यले त्यसरी जनताहरूलाई एउटा कुनै पनि अधिकारबाट वञ्चित गरेर जनताहरूलाई एउटा त्यो वञ्चित गर्ने काम गरेको छ, त्यसको घोर भर्सना गर्दै हामी निरन्तर आन्दोलनमा खटिरहन्छौँ।
ठिक छ, यता दिदी हुनुहुन्छ। दिदी के हो आज तपाईँहरू केपी भर्सेस दुर्गा प्रसाई पनि भनिरहेको छन्, यसलाई कसरी लिइरहनु भएको छ?
यस्तो यो राज्य सत्ता भनेको एउटा भ्रष्टाचारीको मात्रै रहेछ। यो देश भ्रष्टाचारी तस्कर दलालले लुटिरहेको देशमा आज हामी आम नागरिकहरू घाँस बाँस कपासको लागि सडकमा आउँदासम्म यो राज्यले हामीमाथि दमन गर्न खोज्दैछ।
हजुर।
यो राज्यका, यो भ्रष्टाचारी सरकारका झोलेहरू, यो भ्रष्टाचारी सरकारका गुन्डाहरूलाई यो सडकमा प्रदर्शन गर्न पठाएको छ, हामीमाथि दमन गर्न पठाएको छ। यो केपी शर्मा ओली भनेको तस्करहरूको सरकार मात्रै हो, भ्रष्टाचारीको सरकार हो। यसलाई पर्दाफास गर्न यो राज्य सडकदेखि सदनसम्म लिएर बालुवाटारसम्म लतार्नलाई आज नागरिक सडकमा छ।
तपाईँले यसअगाडि पनि मङ्सिर 7 गते आन्दोलन गर्नुभयो र आज पनि गर्दै हुनुहुन्छ, के फरक पाइरहनु भएको छ?
होइन, अब हामी निरन्तरपूर्वक हामी जबसम्म यो व्यवस्था ढल्दैन तबसम्म सडकमा हाम्रा आवाजहरू उठ्नेछन् यो राज्य सरकार विरुद्धमा।
हजुर। तपाईँलाई के लाग्छ, यति सजिलै व्यवस्था फाल्न सक्नुहुन्छ तपाईँहरू?
होइन, हुन्छ। यो न्याय दिने नागरिक हेर्नुहोस् त, नागरिक हेर्नुहोस् त, यिनको आवाज अब सरकारले सुन्नुपर्छ। यिनको आवाज चित्कार सरकारले जबसम्म सुन्दैन न्यायिक निर्णय अब नागरिकले गर्नेछ।
सम्भव छ?
सम्भव छ।
तपाईँहरूको संयोजक त्यो बेला हिरासतमा हुनुहुन्छ, कतिको कठिनाइ भइरहेछ तपाईँलाई यो आन्दोलन धान्न?
यो सरकारले कस्तो लाजमर्दो, यो सरकारले हेर्नुहोस् त, जो यो भ्रष्टाचारीको नायकी भन्ने आज प्रधानमन्त्री सत्तामा बसिरहेको बेला उसले आफ्ना कार्यकर्ता झोलेहरूलाई पाल्नलाई देशमा भ्रष्टाचारी गरिएको छ। महाकाली काण्ड बेचेर उसले त्यो पैसा चाहिँ कम्बोडियामा लगानी गरेर उसले आफ्ना कार्यकर्ता पाल्नलाई आम जनताको घरबार विहीन बनाउँदै गर्दा हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईले उहाँको फाइल खोल्नुभन्दा प्रमाण दिने व्यक्तिलाई हिरासतमा राखेको छ भने यदि दोषी तस्कर भ्रष्टाचारी राज्यमा बसेर सीआईबी टोलीलाई ठाडो आदेश दिएर हाम्रो श्रद्धेय अध्यक्षलाई थुनामा लगेर राखेको छ। थुनामा राखेर बाघ कहिले स्याल हुँदैन, यो प्रमाणित यो सरकारलाई हामी गरिदिएका छौँ।
धेरैले जुन फाइल निकाल्यो त्यसलाई चाहिँ अब फेक भनेर प्रमाणित गर्न खोज्दैछन्, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, कुनै प्रमाण फेक छैन। आज प्रमाण नष्ट गर्नलाई यो झोले सरकारका नेता यो केपी शर्माका कार्यकर्ताहरू कम्बोडिया प्रस्थान 31 जनाको टोली गएको छ।
हजुर,
त्यो प्रमाण अब जनता हुन्, जनता बोल्नेछन्, त्यसको प्रमाणको साक्षी जनता रहनेछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पैसा लुकाउन सहकारीमा लगेर राख्ने अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1,01,10,000 भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्, ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नु भएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। एक फाल्नुपर्छ, दुई फाल्नुपर्छ, तीन फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपति भए आउला। अनि त्यो कार्यकारी राष्ट्रपतिले नेपालमा जेलेन्स्की जन्माउने या नेपालमा ल्यान्डुप दोर्जे जन्माउने, यो कार्यकारी राष्ट्रपतिको खतरा खेल हामी सबैले बुझ्नुपर्छ। कार्यकारी राष्ट्रपति नेपालमा हुँदैन, कार्यकारी प्रधानमन्त्री होला त्यो बेग्लै कुरा हो। कार्यकारी राष्ट्रपति भने भयो भनेदेखि कि नेपाल के भन्छ त्यो युक्रेन बन्छ कि भने नेपाल सिक्किम बन्छ। यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र हाम्रो सहभागिता यसमा कमी होला, हाम्रो आत्मामा बसेको विषय विचारहरू कमी भएको छैन। हामी फेरि एकजुट भएर अब अर्कोचोटि आउँछौँ र त्यो अर्कोचोटि आउँदाखेरि हामी निरन्तर 10 दिनसम्म सडकमा बस्ने गरी आउँछौँ र हामी सबैले यो व्यवस्था फाल्न योगदान गर्नुपर्छ। आउनुहोस्, हातमा हात जोडेर हामी योगदान गर्न लागौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो आवाज सुनिदिनु भएकोमा धन्यवाद, नमस्कार।
धन्यवाद महासंग्राम अध्यक्ष।